आज हाम्रो घरमा चाहिँ बङ्गुरको मासु पाक्दैछ। अनि त्यहाँबाट म चाहिँ खाँदिनँ, म खान्न, बाबा खान्न, मम्मी खानुहुन्न, खाने मान्छे दुईजना छ। गाइज, आज हाम्रो घरमा चाहिँ बङ्गुरको मासु, हाम्रो सर्जीको फेभरेट हो। ब्याङ्किङको टी सर्ट च्यातेको देखिएछ। अप्ठ्यारो छ।
लास्टै अप्ठ्यारो।
हो र, मासुको पिस चाहिँ यत्रो छ यार।
के काट्नु नै छैन।
पुरा अप्ठ्यारो भएको होला नि त नि, काट्ने नै छैन नि, उयो नै छैन क्या, खुकुरी छैन। गाइस, त्यो गाउँबाट लिएको मासु हो नि त, अनि यहाँ चाहिँ ठुल्ठुलो पिसै दिनुहुन्छ क्या, बजारमा जस्तो सानो सानो चप गरेर नदिँदो रहेछ। अनि यहाँनिर एउटा दोकान छ, त्यही पनि अब खुकुरी माग्न गएको क्या म, दिन्छ कि दिँदैन है खुकुरी चाहिँ। दिदी एकछिन उयो दिनु न खुकुरी, त्यो मासु काट्ने।
छ, म भन्दिनँ।
लाज लाग्छ भन्नु न,
म भन्दिनँ। अघि खसीको
तर ठुलो ठुलो रहेछ नि त त्यो, उयो नै भएन अनि।
के हो पिस ठुलो?
अँ, हाम्रोमा त्यस्तो छैन नि त काट्ने केही पनि, अब यहाँ सेटलै भएको छैन होइन।
ए, यहाँ त हामी त त्यसरी गर्छौँ नि त, त्यही भएर त्यो ठुल्ठुलो पिस भयो।
यहाँ त ठुलो ठुलो पिस खायो कि त ठुलो ठुलो पिस खानु पऱ्यो होइन।
बज्यूजी आउँदैन नि त।
को गाइस, मैले लिएर आइसकेँ खुकुरी चाहिँ। अब मासु काट्ने, त्यहाँबाट म चाहिँ खाँदिनँ है पोर्क, फेरि म चाहिँ खसी कुखुरा खान्छु। पोर्क चाहिँ दादाले खानुहुन्छ, बुढाले खानुहुन्छ। फेरि मेरो सासु मम्मी चाहिँ भेज हो है, भेज। हुन त लिम्बुनी हो, तर लिम्बुनी भएर पनि मासुहरू केही पनि खानु हुँदैन है मम्मीले चाहिँ, बाहुन भन्दा नि स्ट्रिक्ट। यता हेर्नु न मेरो पछाडि कस्तो बबाल छ है सिनहरू क्या। पानी चाहिँ फेरि फुसफुस फुसफुस परिरहेको छ हौ यहाँनिर चाहिँ। गाइस, अब चाहिँ सिलौटामा टक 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 मसला पिस्ने हो, चुइँ चुइँ पारेर होइन।
के गरेको?
यो अदुवा चाहिँ यसरी काटेर पिस्यो भने मात्रै उयो हुन्छ कि, नत्र यसको लामो।
अदुवा लसुन पिसिसक्यो कि, अनि त्यहाँदेखि जिरा पिस्ने।
अँ ल ल,
जिरा हो ती छ ल टेबलमा।
त्यसरी हान्ने हो कै?
होइन, सुरुमा यस्तो गर्ने अनि त्यहाँबाट यस्तो लस लस पार्ने।
प्याज cutting
Organic chopping board,
organic.
Organic.
तिम्रो ढाडमा राखेर काटौँ एकचोटि, तिम्रो ढाडमा राखेर काटौँ प्याज।
मेरो मासु काटिँदैन
त्यो मासु हो, त्यो त बोसो पो हो त,
खान्दानी भन्छ क्या।
फ्याक फ्याँके बोसो।
मलाई हिजो एउटाले साथी कमेन्ट गरिरहेको थियो, त्यसलाई कस्तो एन्सर दिनु मन थियो तर दिइनँ कि।
के
के हो भने
पहिला क्या राम्री थियो, अहिले बिहे गरेर कस्तो नराम्री भएको भन्दै थियो। फेरि ऊ चाहिँ फिल्टर दलेर पिलित्तै भएको थियो, फेरि अनुहारै नदेखिने त्यो ब्याकग्राउन्डमा हरियो छ भने पनि सेतो देखिने क्या।
आइमै
आइ,
त्यस्तो उसलाई आकाशमा गिराउनु खोजेको क्या जस्तो। फेरि उसको चाहिँ केही पछाडिको सबै हरियो पनि सेतो भइसक्यो।
म त गिर्दा पनि गिर्दिनँ।
त्यो हेपेर बोलेको चिनेकै होला कि, मतलब फेक आइडी होला क्या।
8000वटा कमेन्ट त गाली नै मात्रै खाएको छु एउटा सोमा। 8000, तिमीहरूकोले केही खुल्किँदैन त्यतिले।
गाली खायो भने हिजो किरण दादाले भन्नुभएको थियो नि, सुस्मिता जति गाली खान्छौ त्यति राम्रो हो।
हो त, जति कमेन्ट गर्छ त्यति राम्रो।
अझै थाहा छ त्यस्तो छ मेरो, अरूले भन्दा के हुन्छ र मलाई। हाम्रो घरमा मासु पाक्दैछ, मासु। गाई जस्तो अर्ग्यानिक खानु पायो भने त क्या मजा आउँथ्यो होला है तपाईँहरूलाई नि, हामीलाई क्या मजा आइरहेछ नि।
खाने होइन।
मेरो बुढाको यो टी सर्ट चाहिँ फेरि च्यातेको होइन, उयो भएको मकेको नि, म खाँदिनँ नि। र
लड्नु भयो? कहाँ लड्नु भयो?
चिप्लो एकछिन भास बसेर रहेछ, सुलुलु चिप्लेर गयो।
बेलुका राति यहाँबाट जाँदा लड्नु भयो अरे नि त मम्मी।
हिलो हिलो लागेन, ठ्याक्कै बस्यो नि उता।
हिजो त तर लास्टै चिप्लो थियो नि त बाटो है, पानी धेर परेर। यहीँनिर पनि उताबाट उत्रिँदा कस्तो लेउ कति साह्रो लाग्ने नि हो आकाश।
लेउ त घाम नलागेपछि लेउ लागिहाल्छ नि।
अँ।
झार्यो दुराल
पोख्यो।
पखालेर पखालेर
लिएर हाल मेरो भाइ।
मासु त फोहोरै हुँदैन, फ्याँक्ने नै होइन, होइन?
जे पनि फ्याँक्ने होइन, भात खसिन्छ।
अँ
तिमीहरूले
बिचरा।
बालेन सरकार मुर्दाबाद। मेरो छैन लुगा
कति दिनमा भात नखाएको?
अर्को सामानको नि त म पनि। यो फाट्यो, बालेन सरकार मुर्दाबाद।
कति दिन भयो भात नखाएको?
के अरे?
कति दिन भयो भात नखाएको?
कति? 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14 घन्टा हो। 14 hours।
त्यसो।
के गरेको? हाम्रो मासु छ उसको बिचरा
उसको मासु नै हो नि त्यो त, भेजी मासु।
यसमा कम त प्रोटिन हुन्छ।
गरिबको मासु। हाम्रो बाउले त गरिबको मासु भन्थ्यो, कुन थियो के पो भन्थ्यो?
सिमीलाई नि
सिमीलाई गरिबको मासु भन्थ्यो पहिला सानोमा।
न्युट्रेला र आलु।
मलाई त पहिला सिमी पिटिक्क मन पर्ने नि त।
सिमी लामो।
अँ, अहिले पो खान थालेको त। सिमी नै मन पर्दैन थियो। हाम्रो मम्मी हाँस जस्तै हिँड्छ नि, क्वाक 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 गरेर।
त्यस्तो मोटो छु र म।
हिँडै हलिँदै हिँड्छ कि
त्यो उयो खुट्टा दुखेर होला क्या,
यता र उता टेक्दै हिँड्छ।
डोनाल्ड डक जस्तै हो। क्वाक क्वाक।
हाँस उठ्यो? म त हाँस उठेन।
त्यो त है,
तिमीले त के हाँसो र?
भोक लाग्यो।
भोक लाग्यो हौ साँच्ची।
यसलाई माथिको फोहोरहरू चाहिन्छ नि है।
यस।
फुरुरु मिठो लाग्छ होइन, त्यही भएर मान्छे नि फुरुरु भएको।
मासु फस्क्यो त्यो टाढो
कहाँ छ मासु?
पिलेर अलिक टकटकाएर कराईमा टकटक ल
पिले टक गर्नु।
कराईमा
पिस चाहिँ खतरा देखेको छ है।
दामी बनाएको हेर्दाखेरि।
हेर्दा राम्रो।
छोड न हौ।
ऊ पापा चम्ची चाहिँ के लिएर खान्छ?
म हातले हात धोएर आएँ त।
उयो राख न। खाएको उभिएको तर तिमीहरूले जान्दैनौ त फेरि।
अलिक भात तिघ्रामा राख्दा त पोल्छ होला हौ।
के कहाँ राखिदियो?
ए कति मामायो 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 आमा, इतना खुसी,
लिडे ल, पैसा लिडेले खानु। ल ल ल ल लिडे आइज।
इतना खुसी।
हड्डी त सुरुमा एडेको होइन सोल्टी?
उस त
त्यो अर्को
अर्को मोटे कहाँ गएछ आज?
है
पछाडि मुख मिठाई हेर न।
पछाडि हेर न आमा, फेरि आमा कति खान मन लागेको। भोक लाग्यो? सबै सोरेर हालिदेऊ न। ओइ यता त दुलो रहेछ हौ।
निलेको होइन,
वेदर यस्तो छ गाइज यहाँको।
टोक्नु सकेन यो दुइटाले।
खाउला हड्डी दह्रो रहेछ नि।
हड्डी मात्रै हानेको।
डिस ए यसलाई के पो भन्छ सर्टकटमा?
डिसवासर।
डिसवासर। म डिसवासर। बिहान मम्मी, बेलुका नि मम्मी। यस्तो छ है हाम्रो भाँडा माझ्ने ठाउँ चाहिँ।
बाहिर यस्तो छ सिन।
तपाईँहरूको चाहिँ कस्तो छ? हाम्रो बिहानको सुरुवात यसरी हुन्छ। बिहान भन्दा पनि कति बजिसक्यो?
दुई
2।
पुग्छ होला है।